फुवा ठ्याक्कै पऱ्यो, ठ्याक्कै। ल जाऊ थाप्नु, तिमीहरू जा। हातले हातले।
मेरो भातको भात
एउटा हाते भयो है। मेरो बाबु पनि चा। हेलो हेलो, स्वागत छ हजुरहरू सबैजनालाई मेरो अर्को नयाँ भिडियो एन्ड ब्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदमै ठिक छु। अनि आजको मेरो भिडियो के को बारेमा छ भनेर हजुरहरूले थम्बनेल अनि टाइटल देखेर पनि थाहा भइसक्नुभयो होला। आशा छ हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेरिदिनुहुन्छ, धेरै माया गरिदिनुहुन्छ अनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनुहुन्छ भनेर। अनि अब म चाहिँ भिडियो स्टार्ट गर्दैछु। अहिले चाहिँ 11 बज्न लागिसक्यो। राति पानी पऱ्यो नि त, अनि दिन चाहिँ चिसो चिसो छ, चिसो हावा चलिरहेछ। अनि यताको हाम्रो भ्यू चाहिँ यस्तो छ, घाम लागेको छैन, यस्तो छ। अघिसम्म कुहिरो लागिरहेको थियो, अहिले चाहिँ कुहिरो हट्यो, घाम लाग्छ कि। साथीहरू, आज चाहिँ हाम्रो भन्दा पनि मेरो माइला ससुराको घर पैँचो छ। अनि हाम्रो मम्मी चाहिँ बिहानै काम गर्ने गरेर जानु भइसक्यो। अब बाबु र म एकछिनमा जाने हो, बाबु सुत्दैछ। अनि एकजना त फेरि घरको काम पनि हेर्नु पर्यो, बाख्रा कुखुरा दाना पानी कुँडो पानी भन्दा के गर्दा एकजना त घरको काम नि हेर्नु पर्यो नि त। अनि बाबु र म चाहिँ अब एकछिनमा जाने हो बाबु उठेपछि। त्योभन्दा पहिला चाहिँ म जाँड छान्नुपर्ने छ। मामाले अघि जाँड छानिदिराख भन्नुभएको थियो नि, त्यही भएर म चाहिँ जाँड छानिदिनु लगाएको। अहिले एकछिनमा आउँछु भन्नुभएको छ। अघि नै छानिदिन्थेँ, बाबु सुत्दै नसुतेर भर्खर छानिदिएँ। अब छानिदिइराख्छु अनि अहिले आएर खानुहुन्छ। आज घाम लाग्दैन जस्तो छ, मिठो छ क्या हाम्रो जाँड। अनि अस्ति पनि यहीँ खाएर जानुभएको। अघि नै भिजाएर राखेको थिएँ मैले, अनि भिजाएर राख्यो भने सजिलो हुन्छ नि त छान्न। कस्तो चिसो हावा चलेछ हौ, दिउँसो पनि पानी पर्छ जस्तो। हातभरि पो गेडा गेडा पो रहेछ नि, आउनु भयो जस्तो छ। 11 बजिसक्यो, घाम लाग्ने सुरसार छैन। बाबुको लुगाहरू सबै बाहिर डोरीमा झुन्डाएको, सुकेको लुगाहरू पनि सबै भिजी छ। के लगाइदिने हो, घाम लाग्यो त अहिलेसम्ममा त सुक्थ्यो। बाक्लो गर्ने रे थोरै गर्ने रे भन्नुभएको थियो, अब पानी नहाली गरिदिनु।
2 गिलास भन्नुभएको थियो, 2 गिलास पनि हुँदैन के हो। चिनी सबै आँखामा। म चाहिँ यसरी छान्छु, तपाईँहरू कसरी छान्नुहुन्छ यस जाँड? म चाहिँ बाख्रालाई के हाल्ने होला हौ, नलै हाल्ने होला भयो। जाँड चाहिँ यति भयो, अब यति भयो त पुग्छ होला नि, मामा एक्लैलाई हो। अघि भर्खर घाम लागेको थियो, यहाँ बाबुको लुगाहरू सुकाइदिएको, भर्खरै हुस्सु लागेर यस्तो भयो। अब बाबु र म पनि जान लागेको, खाना खाने बेला पनि भयो नि त। अनि अब हामी पनि हिँडेको, आमा छोरा पनि। मेरो काम त फेरि पनि छ हौ, भाँडा धुने लुगा धुने। अहिले आएर बल्ल माझ्नु पर्ला। ए आमा कस्तो दिन भयो नि। घर चाहिँ यता हो, घर चाहिँ यता हो, तर पकाउने खाने चाहिँ यता भवन घरमा हो क्या, त्यही भएर हामी चाहिँ उता जान लागेको। मेरो काम त टन्नै छ अझै, अहिले आएर लुगा धुनुपर्छ। अब हामी आमा छोरा पनि हिँडेको, हेर्दै गर्नुहोला। दाउरा राति पानी परेर सबै भिज्यो। भवन घर चाहिँ यहाँ तल छ। साथीहरू, म चाहिँ यहाँ एकछिन बाख्रा चराउन आएको। सबैको बाख्रा एकै ठाउँ मिसाएर यहाँ खेतमा छोडिदिएको। अनि एकछिन खाना खाने बेला नहुन्जेलसम्म बाख्रा चराउन आएको। सबैको हो नि त, अनि चार घरको, चार घर पाँच घरको, त्यही भएर बाख्रा धेरै छ। ए कुहिरो लागेर कस्तो भयो। सबैजना खाना खान लाग्यो अरे, अनि खाना खान आऊ भनेर मम्मीले फोन गर्नुभएको थियो। बाख्राहरू यहाँ यति मजाले चरिरहेछ क्या, यति मजाले चरिरहेछ। अनि अब म चाहिँ एकछिनमा जाने हो। यहाँ त हरियो छ नि त अलिअलि, बिचरा त्यो खेतमा त केही त छैन, अनि हरियोमा चाहिँ यति मजाले चरिरहेछ यो बाख्राहरू। अनि म चाहिँ अब एकछिनमा जान्छु। मेरो बाबु चाहिँ मम्मीसँग छोडिराखेछ। पाँच घरको बाख्रा। आइज ल, तिमीहरू किन माथि बसेको हो? हाम्रोहरू चाहिँ ऊ त्यहाँ माथि बसिरहेछ, किन हो कुनि? आधा तल आयो आधा। म चाहिँ एकछिनमा खाना खान जान्छु। म चाहिँ खाना खान लागेको थिएँ कि, अनि ढिला पनि भइसकेको थियो। अनि पछि फेरि यहाँ परिवारहरू सबैको ग्रह फाल्ने अनि राशि हेर्ने के के गर्नु पर्दो रहेछ क्या। अनि यता बोलाउनु भयो, अनि यता आएको यहाँ। अनि यहाँ हेर्दै हुनुहुन्छ कसको ग्रह कस्तो छ अनि कसको राशि के हो भनेर सबै हेर्दै हुनुभएको छ।
आमालाई नथर्काइ पिटिदिन्छु भने।
म मामाको भाषण चाहिँ ल्याउँछु भ्याउँछ होला है। अब यो पछि के गर्नु छ? दाइ र ज्वाइँ छ के अरे? जोगी मामा सँगसँगै जानुपर्छ क्या अहिले। तिमी अलिकति
त्यो हल्ला नगर है धेरै।
मिठा गरेछ भरे गएर काट्ने हो। अरू भन्दै जानुहोस्।
नानीको भन्नु न।
एउटा पो आयो होइन, चारपल्टको दुईजना भयो होइन, होइन दुईपल्ट।
कोइला सकेर पुसाइले चाहिँ कोइला ल्याइदिनु भएको।
तर अरू बाँकी छ अब मैले है।
2:30 भइसक्यो। मलाई चाहिँ लास्टै भोक लाग्यो अनि यहाँ रोटी खाएको। काका र छोरा।
फालिदिनु न।
अब चाहिँ गरावा
उयो तल
के अरे
फाल्ने बेला भयो अनि कुन दिशातिर फाल्ने भनेर
घर तल हुन्छ के जेपी अनलाइनबाटतिर
जाने बाटोमा
सोधिरहनु भएको छ
यहाँबाट जानु न, यहाँबाट जानु, उँधो फाल्ने त होइन त।
मामाले।
पश्चिम
यहीँबाट जानु पर्यो नि त पश्चिम त। अब यता फर्केर जानुभयो त पश्चिम जानलाई हो, त्यो जानु।
हो त्यही हो, सिधै चौडा त्यहाँबाट गएर गर फाल्दा के भएर तिमीहरू घर गइहाल्यो के अरे?
अनि अन्त
अब चाहिँ फुलको तोरण टाङ्ने बेला भयो अनि मामा फुपूहरू चाहिँ सबैजना तोरण टाङ्दै हुनुहुन्छ माथि।
सिका पैसा नि
दाइलाई उहाँ माथि
रोटी र पैसा नि फाल्नु पर्यो, पानी नि फाल्नु पर्यो, एक थरी बाछा, दुई थरी बाछा, तिन थरी बाछा गर्नै पर्यो।
यो रसी खोलेर भित्र गर। दाइलाई दिनु कि दाइलाई माथि दाइले फालिदिन्छ।
यहाँ अगाडिपट्टि त स्पेस थियो अनि सजिलो भएको थियो। अब पछाडिपट्टि त टेक्ने ठाउँै छैन नि त, अनि कताबाट घुमाउने भनेर सल्लाह गर्नुभएको छ।
भर्याङमा चढेर जानु।
त्यो डन्डै दिनु अनि दाइले उहाँसम्म खोल्नु र अनि त्यो लर्केको भागले हेऱ्यो, उसले फालिदिनु उता। यिनीहरूले त्यो डन्ड तपाईँ उता लानु, उता पुग्ने जति र अनि पहिला त्यो डन्ड फेरि नफालिदिनु, फेरि उता लिन जानुपर्छ। यो पनि धेरैपट्टि भाँडो पारेको दिए नि हुन्थ्यो कि भाँडाबाट मिल्दैन क्या। यस्तो लताको ऊ त्यहाँ तौको छ।
त्यही फुकाएर त्यो त्यही राख्नु, यता यो तोरण लिएर जानु न।
तपाईँले त्यो भाँडो चाहिँ ल्याइराख्नु, तपाईँले खोलेर यो डुङ्गी मात्रै लैजानु के।
फुकालेर यता तोरण त लानु, लट्ठी नै होइन।
दाइले धकाल्छ अहिले।
गुरु भन तपाईँ भन्छ, तँ भन्नुपर्छ, तँ जाठा भन्छ नि।
अहिले त बजार यहाँ बनेको नि त।
राजु ज्वाइँले त घाँटीमा खोज्ने बुढी थियो कि ज्वाइँले सम्झाउने तपाईँ भन्छ नि, अब तँ जाठा भन्छ कि।
दाइ फेरि धकल्ने अहिले पछि। दाइ छोडिदिनु कि त्यो उता पुऱ्याउनु त यसले धकल्न अहिले।
उत्तम गुरुङ, उत्तम गुरुङ कहाँ उत्तम गुरुङ भन्नुभयो हजुरले?
अब यो काम भ्याइसकेपछि चाहिँ धुरीबाट एकजना मान्छेले पानी खन्याउने, रोटी पैसा तल फाल्ने गर्नुहुन्छ अरे, अनि त्यो पनि हेर्नुपर्छ। अनि त्यो धुरीबाट खनाएको गाडीको पानीमा चाहिँ घरको परिवारहरू सबै रुझ्नुपर्छ अरे के, अनि त्यो पनि देखाउँछु, हेर्दै गर्नुहोला। अनि हाम्रो घर चाहिँ यहाँ माथि छ।
यहाँ हाल्यो तपाईँको बेच्ने।
बिचरा पछाडिपट्टि खुट्टा टेक्ने ठाउँ नभएर कस्तो अप्ठ्यारो हुँदै टाङ्नु भएको छ त्यहाँ माथि टुप्पोबाट।
त्यो रसी तान्नु भन्दा यहाँ उता छ।
होइन, अलिकति
खै
ए थुप्रै छ यहाँ।
खै उता ल्याउ त। अर्को आउँदैन उ यहाँ ऊ रसी
पैसा तिर्नुपर्ने
पुग्दैन के
अब यो भ्याएपछि चाहिँ धुरीबाट पैसा र रोटी फाल्नुपर्ने, अनि धुरीबाट गाग्रीबाट पानी खन्याउने बेला हुन लाग्यो। ल ल, अब चाहिँ धुरीबाट एकजना मान्छेले पानी खन्याउनु पर्दो रहेछ। अनि तल फ्यामिलीहरू बसेर अनि रुज्नु पर्ने रहेछ क्या। अनि हामी पनि रुज्न जाने भनेर बसेको।
रोटीले रोटी तिमीहरूले बुझिस् क्या हो? रोटीले
रोटीले खाने हो।
जमाबार कता पानी? त्यतै भएर त्यतै बिचमा छ, बिचमा बिचमा छ। ठ्याक्कै पऱ्यो, ठ्याक्कै। ल जाऊ थाप्नु तिमीहरू जा। हातले हातले
होइन, सक्यो सक्यो।
खानुपर्छ के पर्छ?
भनेर फेरि हाल्नु पर्ने भयो, प्रसादै लडेर।
के फालेको छ?
त्यो भएर खाने अब खाँदैन त भने।
हामी चाहिँ रोटी पनि खाइसक्यो। ए यो त झारेको। अब के भएर प्रसाद चढाउनु त हो, सबै चढाउनु।
बाबु
अब फेरि पानी हेर्दा
फुपू आउनु जाम, भात खान जाम।
त्यो बरन्डामा के ढलानबाट थाप्नु हुन्छ क्या।
मेरो छोरा पनि नुहाएको। अब हामी चाहिँ खाना खान हिँडेको, यताको काम सकेर।
म रक्सी खाएर फिट भएको छु, मेरो अगाडि कोही नआऊ है। यो म त रक्सी खाएर झ्यामझुर भएको छु।
हामी त नुहाएर आएको। अब भात खान्छ कि मामा यो नि? भात खान्छ होला यो नि? खान्छ कि भोक लाग्यो कि?
जाँदैन जाँदैन। कस्तो बल गरेको।
निन्द्रा नि लाग्यो होला, बिहानदेखि सुतेको छैन। यता चाहिँ खाना पकाउने ठाउँ, यता चाहिँ धारा।
कतिजना तिमीहरू?
तिन।
यहाँ कोही छैन होइन यहाँ? ठुलो ठुलो अनि
त्यहाँ गीत बजेको, यहाँ नाच्नु सुरु भइसक्यो। ए ल ल ल लड्छ र छोरा, चिप्लिन्छ यता।
हेलो गाइजहरू, यता चाहिँ खाना खाँदै हुनुहुन्छ, यता मम्मीले खाँदै हुनुहुन्छ।
मेरो भातको भात नदेखाउनु।
बुद्ध हेलो भन्नु न। भुन्टो यता उता आएको बाबु उता बसेको छ। तर मेरो त हातै काम छ।
एउटा हाते भयो है। मेरो बाबु पनि चाख्थ्यो होला। केमा लगिदिने र त नि, अटेन हातमै।
अब तलबाट उयो गर्नु नि।
अहिले दिनुहुन्छ होला है बाबुलाई त।
अलिक तलबाट उयो गर्नु नि।
अहिले दिनुहुन्छ होला है बाबुलाई त। साथीहरू, म चाहिँ घर आइसकेँ खाना खाएर पनि। बाबु सुति गयो क्या, अनि छिटो छिटो आएको म चाहिँ। बाबु चाहिँ डाँडीमा सुत्दैछ। अब पूजाको नैवेद्य त खानु पर्यो। मेरो छोरो चाहिँ खाने बेला सुति गयो क्या। घाम लाग्छ लाग्छ जस्तो भएको थियो, अहिले त लाग्यो के अरे। अब बाबुको लुगा धुनुपर्ने छ। खाइसक्यो। अब बाबुको लुगा धुन्छु सुतेको बेला। लुगा पनि सुकाउनु छ हौ साँच्ची। अहिले भने बल्ल अलिअलि घामको मुख देख्यो। अब लुगा धुन्छु। यहाँ मैले म्याट सुकाएको थिएँ, ऊ तल पुगेछ हावाले त। लुगा धुनु छ।
तल पुगेको त अहिलेसम्ममा त राति बाछिटाले भिजाएछ के। यिनीहरूलाई भात ल्याइदिएको खान्न। म चाहिँ बिहान खाजा खाएको भाँडा थियो अलिअलि, अनि लुगा भाँडा धोएर भ्यायो। अब कुखुरालाई दाना पानी गर्छु, अनि त्यसपछि पानी भर्न जानु छ। पानी छैन थोप्पो। कप पनि रहेछ क्या। पानी पनि सकिएछ। छ त तिमीहरूको त धान त रहेछ त हौ। ए धान त रहेछ, पानी मात्र। यहाँ ठुलोहरूको चाहिँ फेरि आ आ आ आ आ झुन्डाउनु पर्यो नि। यो चाहिँ एक नम्बरी दाना हो। यिनीहरू चाहिँ एक नम्बरी दाना खानेवालाहरू हो। अनि जिरो नम्बरी दाना खानेहरू चाहिँ हिजो भर्खर निकालेको छ उता। यिनीहरूलाई पनि हालिदिएँ। मैले चाहिँ दाना पानी भाँडा लुगा सबै गरेर भ्याएँ। मेरो पुन्टु पनि उठ्यो, मेरो सानो पनि उठ्यो। अब एकछिनमा बाबु मम्मीलाई बोलाएर बाबु छोडेर पानी भर्न जानु छ। अनि त्यसपछि बेलुकाको धन्दा सुरु हुन्छ फेरि। जति नै रमाइलोमा हिँडे पनि आफ्नो घर धन्दा त गर्न पर्यो। के गर्नु, आज फेरि कति चिसो चिसो दिन छ क्या।
मैले चाहिँ पानी भरिसकेँ। मेरो पानी चाहिँ भरिसक्यो। ल डोकोमा त हाल्नु पर्यो। जाली त लानु पर्यो नि। डोको मिलेन के हो। ल अब म चाहिँ घरतिर लागेको। अँध्यारो भयो, अब त बत्ती बाल्नु पर्यो नि हौ। हा हा हा। अब चाहिँ मेरो बेलुकाको धन्दा सुरु भयो। अब बाख्रालाई कुँडो दिन्छु अनि थुनथान गर्नु पर्यो, कुँडो पकाउनु पर्यो। कहाँ गएको छोरो? अब नात पर्न लाग्यो। नमस्ते गर जुन बाजेलाई, नमस्ते गर। अगाइस, अगाइस। यिनीहरू चाहिँ कुँडो खाँदैछ। एट एट एट। अब बाख्रा हुल्छु मामु, तिमी ज्ञानी भएर बस ल। ओके मामु बाख्रा हुलेर आउँछु, यहीँ बस्दै गर ल छोरो। ल यहीँ बस, के गर्नु ल यहीँ बस। हिँड्न सक्दैनौ के बेबी? बाख्रा हुल्दिहाल्नु पर्यो पहिला। हिँड ओइ, कुखुरा खाने धान खान आउँछस् तँलाई? त्यहाँ कुँडो दिएको त खाँदैन के रे। हिँड, कति अटेरी भएको हेर्न यो। अब खोरभित्र जाने, हिँड हिँड, खोर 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 खोरभित्र जाने, खोरभित्र जाने। अब खोर खोर खोर। यसलाई चाहिँ जहिले लुगा खान्छ फेरि, के जानेको हो कुनी, खालि लुगा खाने। पहिला यहाँ सानोहरूलाई फुकाउनु पऱ्यो अनि बल्ल ठुमाहरूलाई फुकाउनु पर्छ। त्यहाँ नानीहरूलाई हान्ने बानी कति नराम्रो छ क्या यसको। खर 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 खर। बाबु यता नआइज न फोहोरमा। खर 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 खर। फेरि यो केटा फोहोरमा आयो। यिनीहरू कुँडो कुँडो खाँदैछ। कहाँ आएको यस्तो फोहोरमा हेर। छी छी छी, फोहोरी आची हो त्यो त। खर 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 खर। अब मामु कुँडो बसाल्नु पर्यो छोरो। ल अब फेरि खेला है। किन हो क्या आज यो आगो नबोलेको? बोल्दै नबोलेको त नि। थुनथान गर्दा के गर्दा के गर्दा रातै पर्यो, धुवाले आँखा पिरो भयो। अब बेलुका तल झर्नुपर्छ होला फेरि, मेन काम भनेको त बेलुका हो नि त। अनि तल गएर बेलुकाको भिडियो गऱ्यो भने चाहिँ म भोलि पर्सितिर हाल्छु होला। अनि आजको लागि चाहिँ यति नै। मेरो भिडियो अन्तिमसम्म हेरेर सब्सक्राइब गर्नुभएको छैन भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। बाई।